के तपाईले लियोनार्दोको डिकाप्रियोको सन् 2023मा रिलिज भएको Hollywood film Killers of the Flower Moon हेर्नुभयो? यदि छैन भने आजको श्रृङ्खला तपाईको लागि। सन् 1920मा गोरा अमेरिकीहरूले ओसेज नामक मूल आदिवासी अमेरिकीको लगातार हत्या गरिरहेका थिए। त्यो हत्याकाण्ड अमेरिकी इतिहासकै एक कालो अध्याय थियो जुन वर्षौंसम्म गोप्य राखियो। ओक्लाहोमामा रहेको ओसेजहरूको जमिनमुनि तेल फेला परेपछि यो जनजाति अविश्वसनीय रूपमा सम्पन्न भए। तेलबाट पर्याप्त रोयल्टी कमाउन थालेपछि उनीहरू सम्पन्न त भए, तर त्यही सम्पत्तिले उनीहरूको सर्वनाश भयो। तेलबाट आएको पैसाका कारण यो जनजातिको यसरी हत्या गरियो कि कसैले त्यसको कल्पना पनि गर्न सक्दैनथ्यो। अपराधीहरूले एकसर ओसेज समुदायका व्यक्तिहरूसँग विवाह गर्थे र अनेक षड्यन्त्र गरेर समुदायकै हत्या गर्थे। त्यसमा स्थानीय प्रहरी प्रशासनदेखि डाक्टर र कानून बनाउने निकायको समेत मिलोमतो थियो। आखिर कसरी समाप्त पारिएको थियो एउटा सम्पूर्ण मूल अमेरिकी जनजाति समुदाय, अनि गोरा अमेरिकीहरूले त्यो घटना किन वर्षौंसम्म गोप्य राखे? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले वर्षौंसम्म लुकाएको इतिहासको एउटा यस्तो कालो अध्यायको बारेमा विशेष चर्चा गर्नेछौँ, जहाँ सम्पत्तिका लागि निर्दोष मूल अमेरिकी जनजाति समुदायकै षड्यन्त्रपूर्वक हत्या गरिएको थियो। 15औं शताब्दीमा अमेरिकाको खोजसँगै यहाँ बेलायत, स्पेन, पोर्चुगल, फ्रान्स जस्ता युरोपेली साम्राज्यको हस्तक्षेप सुरु भयो। वास्तवमा यो कुनै खोज भने थिएन, किनकि त्यहाँ पहिलेदेखि नै मानिसहरू बस्दै आएका थिए। युरोपियनहरू त्यहाँ पुगेपछि उनीहरूले हामीले पत्ता लगायौं भनेका मात्र हुन्। त्यसपछि उनीहरूले त्यहाँ सेतो छाला भएका गोरा भित्र्याए। उनीहरू आफू मात्रै आएका थिएनन्, आफूसँगै धेरै प्रकारका रोग पनि लिएर गएका थिए, जसको प्रकोपमा अमेरिकाका मूल निवासी पर्न गए। ती मूल अमेरिकीलाई कोलम्बसले रेड इन्डियन नामाकरण गरेका थिए। त्यसपछि यी मूल निवासीहरूमा बाह्य आक्रमण र अज्ञात रोगले मारिने खतरा बढ्न थाल्यो, किनकि उनीहरूमा ती रोग प्रतिरोधात्मक क्षमता थिएन। युरोपबाट आएर बसोबास गर्नेहरूले मूल निवासीहरूलाई उनीहरूको थातथलोबाट लखेटे र उनीहरूले कमाएको जमिन कब्जा गरे। यो क्रम सन् 1776मा अमेरिकामा स्वतन्त्र नहुन्जेलसम्म निरन्तर चल्यो। त्यसपछि अमेरिकी सरकार गठन भयो, तर यिनीहरूले पनि मूल अमेरिकीहरूलाई आफ्नो भूमिबाट निष्कासन गर्ने काम भने गरेनन्। तथापि उनीहरूले आफू अनुकूल कानून बनाएर लखेटेका थिए। बिस्तारै मूल अमेरिकीहरू अमेरिकाको पश्चिम भागमा सीमित भए, किनकि बेलायती वा अन्य युरोपेलीहरू पूर्वबाट आएका थिए। त्यसैले सुरुवाती अवस्थामा सहरीकरण पनि त्यहीँ भयो। पश्चिमी अमेरिका दुर्गम थियो, त्यसैले मानिसहरू त्यहाँ बसोबास गर्न सजिलै राजी हुँदैनथे। त्यसपछि अमेरिकी सरकारले पश्चिम अमेरिकामा बसोबास गर्न मानिसहरूलाई पैसाको प्रलोभन देखायो। त्यस क्रममा अमेरिकी सेना र स्थानीय जनजातिहरूबीच धेरै पटक युद्ध भए। धेरै पटक आदिवासीहरूको नरसंहार पनि भयो, तर कसैको अनुहारमा दया देखिएन, किनकि ती आदिवासीहरूलाई निम्न, गरिब र असभ्य ठानिन्थ्यो। अमेरिकाका मूल निवासी अर्थात् आदिवासी सबै अमेरिकीहरू उस्तै भने थिएनन्। त्यहाँ फरक फरक जनजातिहरू थिए। तिनीहरूका फरक फरक नाम, नियम र संस्कार तथा संस्कृति थिए। तीमध्ये एउटा जनजातिको नाम थियो ओसेज। कुनै समय अमेरिकाको मध्यपश्चिमको ठूलो क्षेत्र ओसेज जनजातिको नियन्त्रणमा थियो, तर 18औं शताब्दीसम्म आइपुग्दा यो जनजाति एउटा राज्यमा मात्र सीमित भयो। सन् 1860मा उनीहरूको क्षेत्रमा पनि आक्रमण भयो र त्यहाँबाट पनि उनीहरू भाग्न बाध्य भए। कसै गरी आफ्नो ज्यान जोगाएर ओसेज जनजातिका मानिसहरू ओक्लाहोमा राज्यमा पुगे। कसैले पनि आफ्नो जमिन नखोसुन् भनेर उनीहरूले यहाँ बस्नका लागि बाँझो जमिन छनौट गरे। त्यतिबेला उनीहरूले त्यो बाँझो जमिनमा कोही पनि आउँदैनन् र सुरक्षित भइन्छ भन्ने सोचेका थिए, तर झन्डै 2 दशकपछि फेरि अमेरिकी सरकार उनीहरूको पछि लाग्यो। अमेरिकी मूल निवासीहरू सामूहिक रूपमा बस्थे, अर्थात् जग्गा कुनै एक व्यक्तिको स्वामित्वमा हुँदैनथ्यो, त्यो समाजको स्वामित्वमा हुन्थ्यो। सभ्य अमेरिकीहरूलाई त्यो कुरा पचेन, त्यसकारण सरकारले एउटा कानुन ल्यायो जस अन्तर्गत मूल अमेरिकीको त्यो जमिन टुक्रा टुक्रा पारेर बाँडियो। तर त्यो कानुनको उद्देश्य उनीहरूलाई जमिनको मालिक बनाउनु थिएन, उनीहरूको जमिन खोस्ने थियो। यसरी मूल निवासीको जग्गा टुक्रा पारेर सजिलै किन्न सकिन्थ्यो। ओसेजका सदस्यको जमिन पनि साना टुक्रा पारेर बाँडिएको थियो, तर त्यसको बदलामा उनीहरूले सरकार समक्ष एउटा शर्त राखेका थिए।
त्यो शर्त के थियो भने जग्गा टुक्रिए पनि जमिन मुनिबाट प्राप्त हुने खनिज आदिको भने सामूहिक स्वामित्व कायम रहनेछ। जमिन बाँझो थियो, त्यसैले सरकार यो शर्त मान्न सहमत भयो। त्यसपछि ओसेज समुदायले केही वर्षसम्म शान्तिपूर्वक बाँच्न पाए। तर सन् 1897मा त्यहाँ एउटा चमत्कार भयो। ओसेजको बाँझो जमिनमा एकाएक सुन फल्न थाल्यो। त्यो जमिनमा कालो सुन अर्थात् तेल फेला पर्यो। त्यो तेलमा कम्पनीहरूको नजर पर्यो, तर त्यो तेल ओसेज जनजातिको जमिनमा फेला परेको हुनाले उनीहरूले तेलको बिक्रीमा रोयल्टी पाउन थाले। 20औं शताब्दीसम्म आइपुग्दा त्यहाँ ओसेज जनजातिको सङ्ख्या 2000 भन्दा अलि बढी थियो। ती सबै व्यक्ति तेलबाट प्राप्त हुने रकमको हिस्सेदार थिए। यसलाई कानुनी भाषामा हेड राइट भनिन्थ्यो। हेड राइटको नियम यस्तो थियो कि त्यो अधिकार अर्को व्यक्तिलाई बेच्न पाइँदैनथ्यो। त्यो नियम गैर ओसेजहरूले कुनै षड्यन्त्र गरेर त्यो अधिकार नखोसुन् भनेर बनाइएको थियो। सन् 1920मा विश्वभर तेलको माग बढेकोले ओसेज जनजाति मालामाल भए। यदि आँकडाको कुरा गर्ने हो भने अहिलेको मूल्यको हिसाबले ओसेज जनजातिले वार्षिक 5 करोड रुपियाँभन्दा धेरै कमाउन थालेका थिए। ओसेज यति धनी भएका थिए कि उनीहरूका ठूला ठूला महल पनि थिए। सबैसँग 10-11वटा गाडी थिए र गोरा अर्थात् आफूलाई सभ्य भन्ने अमेरिकीहरूलाई काममा राख्न थालेका थिए। उनीहरू विदेशको यात्रा गर्थे र आफ्ना छोराछोरीहरूलाई निजी विद्यालयमा पढाउँथे। जब ओसेज जनजातिहरू यति धेरै धनी भएको समाचार पत्र पत्रिकाहरूमा आउन थाल्यो, तब अमेरिकाका अन्य क्षेत्रहरूबाट पनि मानिसहरू त्यहाँ आउन थाले। तीमध्ये केही कामको खोजीमा आएका थिए, तर तीमध्ये धेरै यस्ता थिए जो राम्रो नियतले त्यहाँ आएका थिएनन्। त्यसपछि बिस्तारै ओसेज क्षेत्रमा चोरी तथा लुटपाटका घटनाहरू बढ्न थाले। उनीहरूले प्रहरीमा उजुरी पनि गरे, तर कुनै असर देखिएन। तर जसले जे गरे पनि उनीहरूको हेड राइट भने कसैले खोस्न सक्दैनथ्यो, किनकि नियम नै त्यस्तै थियो। कुनै ओसेजको मृत्यु भयो भने पनि उसको अधिकार परिवारकै सदस्यमा जान्थ्यो। ओसेज जनजातिको करोडौंको सम्पत्ति यसरी संरक्षित थियो, तर यो कुरा बाँकी अमेरिकीहरूलाई भने मान्य थिएन। त्यसैले सन् 1921मा अमेरिकी कङ्ग्रेसले एउटा अर्को कानुन बनायो। उसको तर्क के थियो भने ओसेज जनजातिले आफ्नो अकुत सम्पत्ति सम्हाल्न सक्दैनन्, त्यसैले उनीहरूलाई अभिभावकको आवश्यकता छ, चाहे त्यो पुरुष होस् अथवा महिला होस् अनि बच्चा नै किन नहोस्। त्यसमा विशेष कुरा के थियो भने अभिभावक कुनै पनि ओसेज व्यक्ति हुन पाउँदैनथ्यो। गोराले मात्रै त्यसका लागि आवेदन दिन सक्थे। यस्तो गार्जेनसिप योजना सम्पत्तिको हेरचाह गर्न ल्याइएको थियो। त्यसपछि त झन सम्पत्तिको हिनामिना, चोरी, ठगी जस्ता घटना सामान्य हुन थाले। त्यो मौकाको फाइदा उठाउन संयुक्त राज्य अमेरिकाभरका मानिसहरू ओसेज जनजाति भएको ठाउँमा आउन थाले। यहाँबाट यो कथामा मोली ब्रुकहार्ट नामक पात्रको प्रवेश हुन्छ। मोली एक ओसेज महिला थिइन्। एक दिन उनको भेट अर्नेस्ट ब्रुकहार्ट नामक एकजना गोरा अमेरिकी अर्थात् गैर ओसेज पुरुषसँग भयो। अर्नेस्ट प्रथम विश्वयुद्ध लडेर फर्किएका थिए। उनी आफ्ना काकासँग काम गर्नका लागि ओसेज जनजाति बीच बस्न थालेका थिए। मोलीलाई देख्ने बित्तिकै अर्नेस्ट उनको माया पिरतीमा परे। त्यसपछि दुवैले विवाह गरे र यसरी अर्नेस्ट मोलीको अभिभावक बने। तर मोली एक्लै थिएनन्। उनको परिवारमा 3 जना बहिनी, एक भाइ, आमा र भतिजाहरू पनि थिए। त्यति बेलासम्म मोलीको जीवन राम्रै चलिरहेको थियो, तर एक दिन अचानक उनकी कान्छी बहिनीको मृत्यु भयो। डाक्टरले मृत्युको कारण रहस्यमय रोग भएको बताए। यो घटना अर्नेस्ट आउनुभन्दा ठिक केही समय अघि भएको थियो। अर्नेस्टसँग बिहे भएपछि मोलीको आमाको पनि बिरामीकै कारण मृत्यु भयो। केही दिनपछि मोलीकी अर्की बहिनी अन्नाको शव जंगलमा फेला पर्यो। उनको टाउकोमा गोली प्रहार गरिएको थियो, तर प्रहरीले त्यसको अनुसन्धान गर्न सकेन। मोलीका दुई सन्तान भएका थिए र उनलाई मधुमेहले सताएको थियो। मधुमेहको उपचारका लागि मोलीका पति अर्नेस्टले उनका काकासँग एउटा विशेष इन्सुलिन मगाए। त्यो धेरै दुर्लभ इन्सुलिन थियो, तर इन्सुलिन इन्जेक्सनका कारण मोलीको स्वास्थ्यमा सुधार आउनुको सट्टा झनै बिग्रिँदै गयो। अर्कोतर्फ मोलीको परिवारमा रहस्यमय मृत्युको श्रृङ्खला जारी थियो। मोलीका भाइ सडकको बीचमा मृत अवस्थामा फेला परे। उनको टाउकोमा पनि गोली लागेको थियो। यस्तो रहस्यमय हत्याको घटना मोलीको परिवारमा मात्रै घटिरहेको थिएन। सन् 1920 देखि सन् 1927 को बीचमा ओसेज जनजातिले रहस्यमय हत्याको आतंक नै देखेका थिए। 60 जनाभन्दा बढी मानिसको रहस्यमय तरिकाले हत्या गरिएको थियो। प्रहरीले पनि हत्याको कारण पत्ता लगाउन सकेको थिएन, अझ भनौँ चासो नै दिएको थिएन।
केही नलागेर मोलीको परिवारको हत्यारा पत्ता लगाउनेलाई $2000 पुरस्कार दिने घोषणा गरियो। यो त्यतिबेला धेरै ठूलो रकम थियो। त्यसपछि ओसेज जातिकै एकजना प्रतिनिधिलाई घटनाको जानकारी सरकारलाई दिन र मद्दत माग्न वासिङटन पठाइयो, तर उनको पनि हत्या गरियो। मोलीले केही निजी जासुस भाडामा लिइन्, तर उनीहरूलाई पनि तर्साएर धम्काएर केही दिनमै लखेटियो र हत्याको श्रृङ्खला जारी रह्यो। आतंकको यस्तो माहौल सिर्जना भयो कि मानिसहरू डरले घरबाट बाहिर निस्कन छोडे। हत्याको डरले पुरै सहरमा बत्ती जडान गरिएको थियो। त्यतिबेला यो ठूलो कुरा थियो। ओसेजहरूसँग मनग्गे पैसा थियो र उनीहरू जति पनि खर्च गर्न सक्थे। ओसेजहरूले पैसाले गर्न सक्ने जति सबै गरे, तर पनि आफूलाई जोगाउन सकिरहेका थिएनन्। एक रात मोली आफ्नो कोठामा सुतिरहेकी थिइन्। त्यतिबेला घर बाहिर एक्कासी ठूलो विस्फोट भएको आवाज आयो। विस्फोट यति शक्तिशाली थियो कि झ्यालका सिसा पनि फुटे। त्यसपछि मोलीले आफ्ना पति अर्नेस्टलाई घरबाट बाहिर पठाइन्। मोलीको छेउमा रहेको एउटा घर बम विस्फोटबाट ध्वस्त भएको थियो। त्यो घरमा मोलीकी बहिनी रिटा र उनको परिवार बस्थ्यो। अर्थात् यति बेलासम्म मोलीको परिवारका सबै सदस्यको मृत्यु भइसकेको थियो। मोली आफै पनि दिन प्रतिदिन बिरामीले थलिँदै गइरहेकी थिइन्। त्यहाँ उनलाई मद्दत गर्ने कोही पनि थिएन। त्यसपछि मोलीले समुदायका केही मानिस लिएर आफ्नै वासिङटन जाने निर्णय गरिन्। उनीहरूले राष्ट्रपतिलाई भेटेर त्यो घटनाको अनुसन्धान केन्द्रीय एजेन्सीहरूमार्फत गराउन अनुरोध गरे। त्यहाँबाट यो कथामा अमेरिकाको केन्द्रीय अनुसन्धान agency Federal Bureau of Investigation अर्थात् एफबीआईको प्रवेश भयो, जुन त्यतिबेला भर्खरै मात्र गठन भएको थियो र यसको पहिलो निर्देशक जे एङ्गर हुवर थिए। हुबरले पहिलो काम नै ओसेज जनजातिमा भएको रहस्यमय हत्याको अनुसन्धान गर्ने पाएका थिए। त्यसपछि उनले ओसेज समुदायमाझ एउटा टोली पठाए। केही व्यक्ति जासुस बनेर ओसेज जनजातिको बीचमा पसे। महिनौको मेहनतपछि एउटा कथा बाहिर आयो जुन निकै स्तब्ध पार्ने खालको थियो। हामीले सुरुमै भनेका थियौँ कि अर्नेस्ट आफ्ना काकालाई भेट्न ओक्लाहोमा आएका थिए। उनको काकाको नाम विलियम हेल थियो, जसलाई सबैले किङ भनेर सम्बोधन गर्थे। हेल आफूलाई ओसेजका साथी भन्थे, तर उसको वास्तविक उद्देश्य अर्कै थियो। उनी ओसेज जनजातिका मानिससँग मित्रता गाँसेर उनीहरूको बिमा गराउने गर्थे, तर केही दिनपछि रहस्यमय तरिकाले उनीहरू मृत फेला पर्थे। हेलले धेरै वर्षसम्म पैसा कमाउनका लागि यो तरिका अपनाए। मानिसहरूको मृत्यु बढ्दै गएसँगै बिमा कम्पनीहरूको नियम कडा हुँदै गयो। मतलब अब उनको यो फर्मुलाले काम गर्न छोडेपछि अब उनले नयाँ तरिका अपनाए। उनले अर्नेस्टको विवाह मोलीसँग गराए। कानुन अनुसार मोलीको मृत्युपछि उनको हेड राइट अर्नेस्टले पाउँथे, तर हेल यसबाट मात्र सन्तुष्ट थिएनन्। उनले श्रृङ्खलाबद्ध हत्या योजना बनाए ताकि अन्त्यमा मोलीको परिवारको सबै हेड राइट अर्नेस्टमा जाओस्। हेलले सबैभन्दा पहिले मोलीकी बहिनी, त्यसपछि आमा, विवाहित अर्की बहिनी र उनका भाइको हत्या गराए। यो सबै हत्यामा अर्नेस्टले उनलाई सघाएका थिए, अर्थात् उनले आफ्नी श्रीमतीको परिवारको हत्या गर्न सहयोग गरेका थिए। उनीहरू दुवैको योजना मोलीको मृत्यु सबैभन्दा अन्त्यमा होस् भन्ने थियो, ताकि सम्पूर्ण परिवारको हेडराइट मोलीलाई प्राप्त होस् र त्यसपछि अर्नेस्टलाई। त्यही कारण हेलले मोलीलाई मार्न विषाक्त इन्सुलिन दिएका थिए, जुन अर्नेस्टले हरेक रात मोलीलाई इन्जेक्ट गर्ने गर्दथे। यो स्लो पोइजनले मोलीको मृत्यु भयो भने कसैले पनि शङ्का गर्दैनथे। हेल र अर्नेस्टको यस्तो योजना थियो। यति मात्र होइन, दुवैले डाक्टर र प्रहरीलाई पनि साथ लिएका थिए। यी सबै गोरा थिए र सबैको उद्देश्य ओसेज जनजातिको पैसा लुट्नु थियो। हेल आफ्नो मिसनमा सफल पनि हुन लागेका थिए, तर मोलीको प्रयास र एफबीआईको सहयोगले उनीहरूको योजना पर्दाफास भयो। त्यसपछि प्रहरीले विलियम हेल र उनका भतिजा अर्नेस्टलाई जेल हाल्यो, तर केही वर्ष जेल बसेपछि दुवै छुटे। त्यो घटनापछि मोलीले अर्नेस्टसँग सम्बन्ध विच्छेद गरिन् र दोस्रो बिहे गरिन्, तर 50 वर्षको उमेरमा उनको मृत्यु भयो। यस्तो घटना मोलीको मात्रै थिएन, यस्ता अन्य धेरै घटनाहरू थिए जसमा ओसेज जनजातिको हत्या गरिएको थियो। यसरी उनीहरूको हेडराइट गोराहरूमा गयो, तर यस सम्बन्धमा कतै पनि आवाज उठेन। वर्षौंपछि सन् 2017मा पत्रकार डेभिड ग्रानले यो घटनाका बारेमा एउटा पुस्तक लेखे, जसको नाम Killers of the Flower Moon: The Osage Murder and the Birth of FBI थियो। चलचित्र निर्माता मार्टिन स्कोरसेजले त्यो पुस्तकमाथि एउटा फिल्म बनाए, जुन सन् 2023मा रिलिज भएको थियो। त्यसपछि मात्रै अमेरिकाका जनताले वास्तविकता थाहा पाए। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।